नेपालीहरू वीर गोर्खाली, कसैसँग पनि नडराउने, कसैको अगाडि पनि शिर नझुकाउने भनेर त सारा विश्व दुनियाँ संसारलाई नै थाहा छ है। तर आज आएर के कुरा पनि थाहा पायो भने हामी नेपालीहरू यतिसम्म पनि निर्दय र दयाबिन, दया नभएको रहेछौँ भन्ने कुरा आज आएर थाहा भयो। के बोलेकी थिइन् उनले? के चाहिँ त्यत्रो ठुलो काण्ड गरेकी थिइन् र कत्रो चाहिँ उसले, होइन, कत्रो चाहिँ पाप गरेकी थिइन् र यति साह्रो पनि खेदो गरेको तपाईँहरूले? हो, उसले बोल्न नहुने चिज थियो, बोल्यो। तर त्यो बोल्नुको कारण के थियो त? तपाईँहरूले उसले त्यो दुई चार शब्द बढी बोलेको कुरा मात्रै देख्नुभयो। तर त्योभन्दा अगाडि ऊमाथि दुई चार दिनदेखिबाट ऊमाथि कतिजनाले कस्ता कस्ता लाञ्छना, कस्ता कस्ता शब्द बोलेको थिए, त्यो देख्नुभयो? त्यही कुरा सहन नसकेर उसले, होइन, दिमागमा प्रेसर परेर उसले त्यो अब बोल्न त नहुने थियो, तर बोलिन्, बोलिन्। त्यो कुरा म नि मान्छु, उसले त्यो बोल्न नहुने थिइन्, बोलिन्। तर उसले माफी पनि त मागिन् नि, मागेनन्? मागिन् त, माफी पनि मागिन्। के हामीले उसलाई एकचोटि आफ्नो दिदीबहिनी, आफ्नो भाइ बुहारी, छोरा बुहारी जस्तो सोचेर एकचोटि क्षमा गर्न सक्थेनौँ? यतिसम्म नि खेदो गर्नु पर्थ्यो? ल ठिक छ, रिस उठ्यो, रिस उठ्यो, सबैले मिलेर दुईजनाको टिकटक आइडी ब्यान पनि गरिदियो। ठिक छ, त्यतिसम्म त ल ठिक छ के, होइन? हामीलाई पनि अब सुन्नेलाई रिस पनि उठ्यो होला, तर अब उसले कसैलाई तोकेर त भनेको थिएन, तैपनि अब प्रायः जसोलाई घत पर्यो मनमा, ठिक छ। तर उसले माफी पनि मागिसकिन्, उसको एउटा आइडी पनि ब्यान गराइदिनु भयो सबैले रिपोर्ट गरेर। र अहिले हिजो भर्खर नयाँ आइडी खोलेर फेरि दुईजना लाइभमा बसेका थिए, फेरि त्यो आइडीलाई पनि ब्यान गरिदिनु भएछ, होइन? अनि कतिसम्मको चाहिँ के उसले कसैको हत्या नै गरेको थियो, होइन? कि कसैलाई रेप गरेको थियो? सक्नुहुन्छ भने हाम्रो देशमा कस्ता कस्ता नेता, कस्ता कस्ता मान्छेहरू छन् जसले चाहिँ, होइन, देशमा भ्रष्टाचार गरेर देशलाई खोक्लो बनाइसकेका छन्, त्यस्ताको विरुद्धमा आवाज उठाउनु न, त्यस्ताहरूलाई ब्यान गर्नुहोस्। किन त्यो जब एउटा सोसियल मिडियामा, जब त्यो एउटा टिकटक प्लेटफर्ममा, होइन, आफू पनि रमाएर अरूलाई पनि हँसाउने त्यस्तो साना साना व्यक्तिहरूलाई किन चाहिँ तपाईँहरू यस्तो साह्रो खेदो गर्नुभएको भन्नु त? ल अब एउटा कुराले अब आयुष भाइसँग उसको भन्ने हो भने नाता पनि जोडिसक्यो। एउटा कुराले ऊ आफ्नो हाम्रो एउटा बुहारी जस्तै भइसक्यो। अनि होइन, अनि तपाईँहरूको मन किन नखाएको भन्नु त? अलिकति तपाईँहरूले उसले त्यो एउटा दुईटा शब्द गलत बोलेको मात्रै देख्नुभयो। पहिला पहिला उसले आयुषले मिलेर कति धेरै राम्रो राम्रो काम गरेका छन्, कस्ता दीन दुखी गरिबहरूलाई सहयोग गरेका छन्। त्यत्रो त्यत्रो भूकम्प आउँदाखेरि ट्रकका ट्रक माल सामान लगेर दिँदाखेरि त भगवान् भएको थियो त उनीहरू। अनि अहिले चाहिँ त्यति सानो कुराले, त्यति सानो इस्युलाई लिएर यत्रो ठुलो हङ्गामा गर्ने, कस्तो मन तपाईँहरूको भन्नु त? उसले बोलेको दुई चार शब्द देख्यो, तर ऊमाथि आएका हजारौँ लाखौँ शब्दहरू तपाईँहरूले देख्नु भएन? तपाईँहरूको अलिकति मन पग्लेन? उसले सरी त मागे त, उसले माफी मागे त। यतिसम्म पनि खेदो नगर्नुहोस्। अहिलेसम्म मान्छेहरूले, विश्वले नेपालीलाई चाहिँ वीर गोर्खाली भनेर चिनेका छन्, तर अबबाट चाहिँ वीर गोर्खाली भन्दा पनि नेपालीहरू यति निर्दयी र यति दयाहीन पनि रहेछन् भनेर नि चिन्छन् क्या अब, बुझ्नुभयो नि? अनि अर्को कुरा, अब यो कसैलाई यदि हेल्प चाहेमा, कोही दुखी गरिब हुनुहुन्छ, कसैलाई कोही हस्पिटलको बेडमा हुनुहुन्छ, सहयोगको आवश्यकता छ भने आयुष भाइ, अलिजे, कुल बोय, गिबिना सिस्टर, यस्ता मान्छेहरूलाई अपिल नगर्नुहोस् तपाईँहरूले, किनभने उनीहरूले भिख मागेर तपाईँहरूलाई सहयोग गर्छ नि त, भिख मागेर के। तपाईँहरू त्यस्तो मान्छेहरूलाई अपिल गर्नु जसले चाहिँ उनीहरूलाई, जसले भिख मागेर सहयोग गरेका हुन् भन्छ नि, हो, त्यस्ताहरूलाई सहयोग माग्नुहोस्। उनीहरूले आफ्नै खोल्तीबाट झिकेर आफ्नै घर सम्पत्ति बेचेर तपाईँहरूलाई सहयोग गर्नेछन्। अबदेखि आयुष भाइ, गिबिना दिदी, कुल भाइ ब्रदरहरू जस्तोलाई सहयोगको अपिल नमाग्नुहोस् है। अनि जुन चाहिँ के अरे नेपाली वीर गोर्खाली हो, कसैको अगाडि झुक्दैन भनेर अनि भिडियो बनाउने, अनि भिडियोमा अशब्द, सुन्नै नसक्ने शब्दहरू, अब्दुल्ला खब्दुल्ला आयुषको के के भनेर बोल्ने दिदीभाइ दाजुबहिनीहरू हुनुहुन्छ नि, तपाईँहरूलाई म के भन्न चाहन्छु भने नि, तपाईँहरूले बरु एलिजेले बरु त्यो अब आवेशमा आएर भनिन्, तर तपाईँहरूले जानी बुझिकन आफ्नो देशको चाहिँ बदनाम गर्दै हुनुहुन्छ, आफ्नो देशको, हाम्रो नेपाल माताको तपाईँहरूले बदनाम गर्दै हुनुहुन्छ, बुझ्नुभयो? तपाईँको नेपाल माताले त्यही बोल्न सिकाएको हो? अर्काको देशको, अर्काको धर्मको, अर्काको भाषाको खिल्ली उडाउनु, मजाक बढाउनु भनेर सिकाउनु भएको हो? सोच्नुभयो होला, मैले त ए कस्तो राम्रो डाइलग हाने, ए मैले त यिनीहरूलाई यस्तो भने भनेर कस्तो प्राउड फिल गर्नुभएको होला होइन आफूले आफूलाई। तर नो, अलिकति बुझ्नु, यदि अरूलाई सभ्य सिकाउनु, सभ्य हुनु सिकाउनु छ भने पहिला आफू सभ्य भएर देखाउनुहोस्, बुझ्नुभयो नि? राम्रै तरिकाले पनि सम्झाउन सक्नुहुन्छ तपाईँहरूले, राम्रै तरिकाले पनि सम्झाउन सक्नुहुन्छ। नराम्रो शब्द बोलेर तपाईँ ठुलो हुने होइन, तपाईँ सभ्य हुने त्यो होइन। आयुष भाइहरूलाई तपाईँहरूले राम्रै बोलीले पनि सम्झाउन सक्नुहुन्थ्यो। कसैले भने खुट्टा कस्तो रे, मान्छेको शरीर शारीरिक बनावट त्यो उसले जानी जानी बनाएको होइन नि, त्यो भगवान्ले बनाइदिनु भएको हो। तपाईँको पनि त केही न केही खोट त होला, किन अर्काको शारीरिक बनावटतिर जाने, किन हेपेर बोल्ने त्यसरी? तपाईँमा पनि त केही न केही खोट त होला अवश्य पनि, होइन? त्यही भएर हेर्नुहोस्, के भन्नु, यति साह्रो निर्दय पनि नबन्नुहोस्, यति साह्रो खेदो पनि नगर्नुहोस्, होइन? उसले क्षमा मागिसके, सबैले एकचोटि कत्रो कत्रो कैदीहरूलाई त, कस्तो कस्तो जुल्म गर्नेहरूलाई त होइन, एकचोटि क्षमा मागेपछि सबैले एकचोटि मौका दिन्छ भने तपाईँ हामीले उसले त्यति जब बोलेकोमा उसले सरी मागिसक्यो, हामीले के क्षमा गर्न सक्दैनौँ? म न आयुष भाइको न एलिजेको, म कसैको त्यस्तो डाई हार्ड फ्यान पनि होइन। जे होस् उनीहरूले राम्रो काम गर्छ, लाइभ आउँछ, हँसाउँछ अरूलाई, होइन? एक दुई घन्टा भयो भने अरूलाई हँसाउँछ, खुसी दिन्छ, त्यसरी राम्रो लाग्छ। तर त म त्यस्तो त्यो म उनीहरूको त्यो चम्चे त्यस्तो डाई हार्ड फ्यान पनि होइन, हेर्नुहोस्। तर म अहिले किन बोल्दैछु भने एउटा मानवताको हिसाबले बोल्दैछु के। अलिकति पहिला सुरुमा तपाईँहरू म नेपालको हो, म नेपाली वीर गोर्खाली हो भन्नुभन्दा पहिला आफू मानवीय हुन सिक्नुहोस्, मानवीय, बुझ्नुभयो नि? मानवीय बन्न सिक्नुहोस्।
पानी धेरै उम्ल्यो भने पोखिन्छ अरे भनेर अस्ति भर्खर एउटा दाइले सम्झाउँदै थियो क्या मलाई। यो दुइटाको अनुहार हेरेर चाहिँ मलाई अलि त्यही याद आउँछ क्या। यिनीहरूको टिकटक खोल्नै हुँदैन क्या, अब टिकटक त यही दुइटाको नामबाट चल्छ नि त। अब यिनी त खोल्नै हुँदैन, यिनीहरूको अनुहार आउँछ, याद आइहाल्छ, पानी धेरै उम्ल्यो भने पोखिन्छ अरे भनेर। आजकल त तरकारी पकाउन त्यो पानी उमाल्न पनि डर लाग्न लागेको छ हौ मलाई त। पोखेर अब यस्तो हुँदो रहेछ, पुरै पुरै पेलिँदो रहेछ। अनि अब हुन्छ नि, अब यिनीहरू त होइन, अब नेपाललाई चिनाउने होइन, नेपालमा सगरमाथा, खोला नाला, यता अब त्यो जुन वन जङ्गल यताउति केहीले चिनाएको थिएन क्या नेपाललाई। यो दुइटाले आएर चिनाइदिथे। अब यो दुइटाले हटाएपछि अब नेपालको के हुने होला, मलाई त्यो को हरिबिजोग लागेको छ। अब भगवान्ले यो दुइटाको गरी खाने भाँडो त होइन खोस्यो खोस्यो, के भगवान् के गरे क्या तिमीले, किन खोसेको क्या? अब बिचरा अब नेपाललाई कसले चिनाउने, नेपाललाई कसले चिन्छ अब? मलाई त टेन्सन लागिसक्यो कि। यो दुइटाको आइडी चाहिँ दिनु पऱ्यो क्या भगवान् है, यिनीहरूले नेपाल लास्टै चिनाइदिए क्या। नेपाल चिनाउने होइन, मम्मीलाई कसरी सत्कार गर्ने भनेर चिनाउने, आफ्नो अडियन्सलाई कसरी बोल्ने भनेर यिनीहरूले यस्तो चिनाइदिए। कस्तो यार भगवान् तिमीले के गर्यौ यार, यस्तो के गर्यौ क्या? अब हुन्छ नि यार, यिनीहरूको त यो अनुहार हेर्दा हेर्दा मलाई त यस्तो लाग्न लागेको छ कि अब यिनीहरूको बारेमा चाहिँ दुई चारवटा 15-20वटा चाहिँ सेगमेन्टै बनाउँ कि जस्तो लागेको छ क्या। अब हुन्छ नि, अब यिनीहरूकै नाम लिएर म पनि भाइरल हुनु पऱ्यो भनेको, केही कन्टेन्ट हुँदैन थियो, यिनीहरूकै बारेमा कन्टेन्ट बनाऊँ भनेको। अब टिकटकले नै यिनीहरूलाई नै हटाइदिएछ। अब टिकटक पनि चाइनाको हो क्या हो नि त, अब चाइनालाई रिस उठ्छ नि त होइन, अरूको सिको गर्छ नि त टिकटकले नि होइन, आफ्नोलाई आफ्नो आफ्नो चिजहरूलाई अरूलाई भन्न दिँदैन, तर अरूको आफू लिन्छ नि त। अब टिकटकको सम्पत्ति आफ्नो सम्पत्ति भन्न खोजिरहेको थिएँ, टिकटकलाई राम्रो लागेन जस्तो छ, त्यही भएर यिनीहरूलाई टिकटकबाटै नकआउट गरिदियो क्या। अब मलाई चाहिँ डर चाहिँ के छ भने अब म नि भाइरल हुनुपर्ने है, अब भाइरल हुन नसके पनि अब यो दुइटाको अनुहार युज हुँदो रहेछ, अब चाहिँ भाइरल हुन्छ कि भन्ने कत्रो आश थियो। अब के भन्नु, अब भगवान्ले के गरिदिएको होला यो, अब कहाँ जान्छ तिनीहरू? अब तिनीहरू त छोडिदिनु, मेरो के हुन्छ अब? हैट, यो भएन क्या भगवान्, यो भएन कि पानी धेरै उम्लेर पोखिन्छ भन्दैमा पुरै कराइ नै त नसुकाइदिए भए हुन्थ्यो नि त। मलाई कस्तो नराम्रो लागेको छ क्या। अब के भन्नु, अब रुँ भने अब आउँदैन आँसु। कस्तो म त टेन्सन भयो क्या साथीहरू, के भन्नु, कमेन्ट गर्नु पऱ्यो क्या तपाईँहरूले। आम्मामा होइन क्या, यो कस्तो यार, छ्या, ढोकिदियाबाट एकतालि सबै कुरो रोकिदिया यार भगवान्, यस्तो नगर्दै भए हुन्थ्यो नि त। हो मेरो त यार कस्तो कस्तो आँखा पनि कस्तो दुख्नु लाग्यो क्या हो, आँसु जाउनु लाग्यो क्या हो मेरो, अचम्म लाग्नु लाग्यो यार मलाई त। आमामामामा है, यस्तो खतरनाक मान्छेहरू, कसैको केही सपोर्टै चाहिँदैन त क्या। एक्लैले मलाई त्यत्रो ठट्याएको होइन, हामीले एक दुईवटा हात हटाइदिने त सबै सकिएछ क्या। अचम्म भने यार यो त, म यो त अमेजिङै भयो क्या, यो त it's amazing भन्थ्यो, त्यस्तै भयो क्या। नेपाललाई चिनाउने मान्छेहरूलाई नि अब टिकटकबाट हटाइदिइसकेपछि अब हामीले कन्टेन्ट कहाँबाट ल्याउनु? नेपाललाई कसले चिनाउँछ? नेपालको विकास कसले गर्छ? मलाई त नसक्ने भयो नि त अनि। हट्ट यार साथीहरू यार, अब नेपाललाई कसरी चिनाउने, मलाई टेन्सन भयो। एक दुईवटा सजेसन दिनु पऱ्यो तपाईँहरूले, कसरी चिनाउने होला? हाम्रो इन्टरनेसनल बुहारी र नेसनल राउटेले त फेल खाए होइन, कत्रो आश गरेको थियो मैले त। अब यिनीहरूले त नेपाललाई यही दुइटाले चिनाउने रहेछन्। अब नेपालको त त्यो पहाड हिमाल के के छ नि त्यो होइन, वन जङ्गल, अब भाषा संस्कृति कला होइन, सम्मान कसरी गर्ने भन्ने कुराहरू त्यो सबै थियो। त्यो सबैहरू त बेकार जाने भयो, कसले बनाएको होला, नबना भए पनि हुन्थ्यो जस्तो लागिसकेको थियो क्या मलाई त यो दुइटालाई देखेर। अब के गर्नु अब, हट यार, अब यो दुइटै गएपछि त नेपाललाई कसले चिनाउने क्या। म त यति सजिलै नेपाललाई सबैले चिन्ने भयो, विश्वभर नेपालको नाम हुने भने कत्रो खुसी भएको थियो क्या म त। अब यार यस्तो नि भयो त यार, भगवान् यस्तो गरेर नि भयो त भनेको। बिचरा हेर्नु त, बिचरा गरी खाने भाँडो खोज्दिएको, सबै गर्नु गरी खाने भाँडो नखोज्नु भनेर तपाईँले सिकाएको होइन भनेको हामीलाई। अनि यस्तो गरेर नि हुन्छ त, यो मान्छेको गरी खानु भाँडे खोज्दैन नि हुन्छ त। बिचरा हेर्नु त कस्तो कन्टेन्टै कहाँबाट ल्याउँ कहाँबाट ल्याउँ भइथ्यो होइन अस्ति नै मलाई। अब यो दुइटाको नाम सुनेदेखि अब यो दुइटा त खतरा अरे, यो दुइटाको नाम युज गरेर त भाइरल होइन रे। अब तपाईँहरूले अब जेसुकै भन्नु होइन, अब धेरै बनाएको बनाइ गरिस् यता त्यता जेसुकै भन्नु, म चाहिँ दुई चारवटा सेगमेन्ट चाहिँ पार्ट पार्ट निकाल्छु होला है यिनीहरूको चाहिँ। अब छानबिन गर्नु पऱ्यो क्या, किन चाहिँ यस्तो भयो होइन, के गर्न चाहिँ यस्तो भयो, कसले चाहिँ यस्तो गरिदियो, दुई चारवटा कुरा त पत्ता लगाइसकेँ क्या मैले। अब हुन्छ, अब दुई चारवटा कुरा त पत्ता लगाइसकेँ, त्यो नि बिस्तारै आउँछ। कस्तो रुनु मन लाग्यो यार, नाकबाट आँसु पनि झर्दैन। यो नाकबाट आँसु झन् के सिकाइदिने साथीहरू यार, म त यो हट यार नेपालको यार त्यो हट नेपाललाई कसले चिनाउँछ यार।
अब के हुन्छ, आयुष एलिजेको क्रेज घट्छ कि बढ्छ कि के हुन्छ त अब?
क्रेज त घटिसकेको छ, झन् क्रेज घट्छ। यो घट्ने र बढ्ने त तिनीहरूको आफ्नो ठाउँमा होला। बुझेकाले घटाउँछन्, नबुझेकाले बढाउँछन्। त्यहाँ गाली पनि गरेका छन्, नबुझ्नेले गाली गरेका छन्, बुझ्नेले वाउ भनेका छन्। तर यो कुरा भने एउटा पैसाको, पैसै सबै कुरो होइन क्या। मैले बार बार भनिरहेको छु त, पैसा सबै कुरा होइन।
भने यति राम्रो प्रगति गरे, सानो उमेरमा घर गाडी बङ्गलादेखि लिएर यति राम्रो प्रगति गरे भनेर सामाजिक सञ्जालमा चर्चा यति थियो यी दुई जोडीको, आयुष सिंह ठकुरी र एलिजेको यति चर्चा थियो, तपाईँले पनि थाहा पाउनु भएको थियो, यति लोभलाग्दो चर्चा थियो उहाँहरूको सञ्जालमा। सकिन त धेरै बेर लाग्ने रहेछ नि, एउटा शब्द चिप्ल्यो भने त गयो र त्यो जिन्दगी।
त्यही त मैले के भने भन्दाखेरि तपाईँको के भने मैले अस्ति पनि भने, आज पनि भन्दैछु, वर्षौँ वर्षौँ दिन लागेर रात दिन नभनिकन दिमाग खियाएर मैले के गर्दाखेरि मेरो प्रगति हुन्छ भनेर दिमागलाई खियाउने हो नि त। हामीले दिमाग खियाइराखेको हुन्छौँ नि त, हामी अगाडि बढ्नलाई त दिमाग खियाउँछौँ, अर्काको दिमाग
दुःख गरेका छौँ, पसिना बगाएको छौँ हामीले,
पसिना बगाएको छौँ, हर गरेका छौँ। बिचरा उसले पनि गिफ्ट माग्दाखेरि घाँटी सुक्यो होला होइन, उसलाई पनि दुःख छ नि, उसलाई पनि दुःख थियो
तर गिफ्टमा त घरबार बिन पनि त भएको छ नि अरू मान्छे
भए। तर मैले त्यो अस्ति पनि भनिसकेँ, तपाईँको त्यो दुःखलाई त्यसले बुझेन कि मैले पनि केही दुःख गरिरहेको छु भन्ने बुझेन।
अब्दुल्ला अब्दुल्ला हामी हेरेको हेरे। अनि एलिजे र आयुषले त आफैले चाहिँ त्यो फेसबुक के अरे हेत केहीमा टोक्ने त्यो टिकटक डिएक्टिभ गरेर रहेछ नि त। हिजो बेलुका पुरा उहाँ मैले त लाइभमा देखिरहेको थिएँ, बुढाबुढी टक्क एउटा नेपालमा एउटा दुबईमा बसेर हमदुल्ला हमदुल्ला हमारा टिकटक बन्द हो गया क्या हो गया, यी नयाँ टिकटक आएगा भनेर को लाइभ बसिरहेको छ त। अलिकति मिलेन क्या हो हिन्दी भाषा बोले है तेरीमा टोक्ने। मलाई लाग्न त लागेको थियो कि उनीहरू आफैले बाटो बनेर त्यो डिएक्टिभ गर्यो होला, अब अर्को आइडीहरूबाट आउँछ होला भनेर ए अरू अरू आइडी रहेछ, त्यहाँबाट गुटुङ गुङ लाइभ आइरहेको थियो। खाने मुखलाई जुङ्गाले छेक्छ र भने जस्तो पो देखाइदियो यार। आमामामामामा। के हुन्छ त साथीहरू, अब के हुन्छ के तपाईँहरू यहाँ कमेन्टमा लेख्नु ल है। बाई, म त जान्छु है।
पुरानो भेडीगोठ बन्द भएसँगै हिजोबाट न्यू भेडीगोठ सञ्चालनमा आएको छ।
आयुष को साथ लेकर आना चाहिए था।
भेडीगोठका मालिक मालिकीले हिजो मात्र 7000 प्लस भेडाहरू चराउन सफल भएका छन् भने भेडाहरूको रुवाबासी नै चलिरहेको छ। रुवाबासी चल्नुको कारण भनेको बस्ने भेडीगोठ बन्द हुनुको कारण नेपालीहरूलाई गाली गलौज तुच्छ बोलीले गर्दाखेरि बन्द हुन आएको भन्ने जानकारी हामीले पाएका छौँ।
साथी हो, हेर्नुहोस्, एलिजाको आइडी बन्द भयो। एलिजाले धेरै उटपटङ गरी त्यसको टिकटक ब्यान भयो। मलाई धेरै खुसी लाग्यो, खुसिङ खुसिङ। अनि त्यसपछि बाउको पालो दारीवालको, दारीवाललाई पनि 2 शब्द 3 शब्द मैले भन्छु। मेरो नाम जुनकेरी रानी कर्ती है दिवानी यास कि नो हाई रब्बा मैं बरजाबा।
होइन, यो हमदुलिल्लाहको आइडी त डङ्गुर रहेछ क्या हो। आइडी उसको अब हद्दे भए दुई तिनवटा होला नि। त्यसो भए त्यो दुई तिनवटा आइडी चाहिँ उसले चलाउने हो कि अथवा अब त मैले झन् पाँच सातवटा आइडीलाई ब्लक हानिसकेँ कि औ हिजोकै भिडियोहरू बजेखान्, टिङ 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 भिडियोहरू बजेखान् कि उसका भिडियो अपलोड गरेर अरूले चलाउने हो कि क्या, चाहिँ अरूले चलाएर डलर कमाउने हो कि क्या, वाक्कै वाक्कै बनाउने हो। त्यसै भने होइन कि उसले पनि नेपालीले चाहिँ काका अङ्कल आन्टी को कोले चाहिँ सबैले चाहिँ हाम्रै भिडियो लिएर हाल्ने हो, हाम्रो भिडियो बनाएर उनीहरू रमाउने हुन्, उनीहरूका फलोवर बढाउने हुन्, पैसा कमाउने हुन् भनेर भन्दै थियो होइन। सायद त्यही नै होला, सबले त्यो उसको आइडी बनाएर चलाउँदो रहेछन् है।
आइडी उड्यो भनेर छम छमी नाच्ने मान्छेहरूको खुट्टा पड्याङ पड्याङ भाँच्यो, लङ्गडे भयो तिमीहरू। खुसी हुने मान्छेलाई, रमाउने मान्छेलाई भनेको है, सबैलाई भनेको होइन। फेरि बोल्नै हुँदैन यहाँ त आएर, बोल्यो कि पोल्यो, भाइरल हुन आकी भन्दै आउँछन् यहाँ त। के भाइरल हुनु, हामी के गर्नु छ र भाइरल भएर? आजसम्म हामीलाई 2 वर्षसम्म हामी यहाँ आएको थियौँ र कुनै कुरा नपचेर पो हो त। केही एक दुई शब्द बोलौँ न हामी पनि, साह्रै साह्रै अति भयो भनेर आएको त। दुई शब्द बोल्न आएको, हामी भाइरल हुन आएको होइन। खुसी भएको थियौ नि, जो जो खुसी भएको थियौ नि आइडी उड्यो भनेर छम छम नाचेको थियौ नि, तिमीहरूको खुट्टा बड्याङ बड्याङ भाँच्यो। देख्यौ, अहिलेको जमानामा कोही लाटो हुँदैन। क्या खुसी लाग्यो, हाम्रो लागि खुसीको खबर हो। गएँ म।
टिकटक भाइरल आयुष सिंह ठकुरी र एलिजेको टिकटक ब्यान्ड भएछ, यति भन्न आएको। अब यति त मैले नि भन्न पाउनु पर्यो नि होइन हजुर? के कारणले ब्यान्ड भयो भन्ने कुरो चाहिँ तपाईँहरूले कमेन्टमा लेखिदिनु होला। ब्यान्ड भयो भन्ने हल्ला सुनि, त्यही भएर मैले पनि टिकटक एउटा बनाइदिएँ। हस् त।